अब सहयोग गरिदिनु भयो, त्यही धेरै धेरै धन्यवाद छ। सहयोग गरिदिनु होला सबैजनाले नै, त्यही भन्न चाहन्छु।
यस्तो खालको दुःख पर्दाखेरि पनि त्यो समस्यालाई समाधान गर्न चाहिँ सहज हुने, सजिलो हुने, एकजनालाई मात्रै गाह्रो नहुने, अप्ठ्यारो नहुने परिस्थिति सिर्जना होस् भन्ने चाहिँ उद्देश्यले नै हामीले उहाँहरूलाई चाहिँ यो सहयोग गरिरहेका छौँ। यति भन्दै मेरो
यो सबै डकुमेन्टहरू पुर्याइसकेका छौँ। पुलिस रिपोर्टदेखि लिएर सबै माथि पुर्याइसकेको छ। वडाको सिफारिस, पुलिस रिपोर्ट, सबै पुलिस रिपोर्ट।
जसले जति सक्नुहुन्छ 50 रुपियाँ भए पनि 100 भए पनि होइन, अब धेरै एकैचोटि नभनौँ, अपेक्षा नराखौँ, सबैले सहयोग गरिदिनुहोस्।
हामीले त अब ठुलो सहयोग ल्याएर चाहिँ यहाँ उहाँहरूलाई चाहिँ उ गरेको मात्रै हो होइन, मलमपट्टि मात्रै हो।
हो हो हो
अब यसको पहल कदमीहरू अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
ए हजुर। नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ जुन दृश्य यो ग्यासको सिलिन्डर पड्किएर यहाँ चाहिँ यो घर अहिले क्षतविक्षत अवस्थामा रहेको छ, जुन चाहिँ यो आगलागी भएर क्षति भएको छ र उहाँहरूको परिवारलाई यहाँ राहत दिनका लागि चाहिँ यहाँ उपस्थित रहनुभएको छ।
ल यतै आउनु, यतै
आदरणीय दर्शक महानुभावहरू, यो अत्यन्तै
उता फर्किनु तपाईँ उता फर्किनु, यता
पीडादायक रहेको छ र मानवीय विचारले र मानवीय दृष्टिकोणले यहाँ सहयोग हस्तान्तरण कार्यक्रम हुन लागिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ।
यता आउनु बहिनी तिमी।
यो धरान 17 को डाँडा घोपाको को घटनाको दृश्य हो।
अब ल म नि यहाँ सुरु गर्दैछु है। ल यहाँ अब यो धरान 17 यति डाँडा घोपामा चाहिँ दुःखद घटना भन्नुपर्छ हामीले। भव्य तव्य विपदको घडी यो सबैलाई नै आइलाग्छ। यो विपदको घडीलाई चाहिँ अलिकति न्यूनीकरण गर्नको लागि यहाँ राष्ट्रको चौथो अङ्ग र विश्वमा सम्प्रेषण गरिदिनु हुनको लागि उपस्थिति हुनुहुने पत्रकारज्यूहरू र तामाङ घेतुङ संस्थाका अध्यक्षज्यू ढकेन्द्र मोक्तानज्यू, यसै गरी तामाङ घेतुङ सङ्घका सल्लाहकारज्यूहरू र सम्पूर्णमा म व्यक्तिगत तर्फबाट र डाँडा घोपावासीको तर्फबाट नमस्कार अभिवादन टक्र्याउन चाहेँ। र यो 2081 साल मङ्सिर 14 गते शुक्रबारको दिन दिउँसो आगलागी भएर यहाँ हामी देख्न सक्छौँ, यहाँनिर केही रहेन, लाएको लुगादेखि उपरान्तहरू केही रहेन। र यो परिवारलाई एउटा चाहिँ हाम्रो तर्फबाट पनि केही सहयोग गरौँ भनेर तामाङ घेतुङ सङ्घ यहाँ उपस्थिति हुनुभएको छ र तामाङ घेतुङ सङ्घले सहयोग यो परिवारलाई र हाम्रो सहयोगले पनि एउटा चाहिँ ठुलो टेवा पुगोस् भनेर यहाँनिर उपस्थिति हुनुभएको छ। र यसै गरी रकम हस्तान्तरण गरिदिनु हुनको लागि तामाङ घेतुङ संस्थाका अध्यक्ष ढकेन्द्रज्यूलाई हार्दिक अनुरोध गर्दछु भने रकम लिनको लागि हाम्रो सुषमा याक्खा र सनम याक्खालाई म यहाँ अगाडि आइदिनको लागि अनुरोध गर्दछु।
उहाँ छैन बहिनी।
र रकम चाहिँ कति पो छ अध्यक्षज्यू?
5051 रुपियाँ छ।
5051 रुपियाँ। हाम्रो अध्यक्षज्यूको अनुमति लिँदै मैले पनि सार्वजनिक गर्न चाहेँ। यहाँ चाहिँ 5051 रुपियाँ चाहिँ हाम्रो तर्फबाट सहयोग गर्ने भनेर चाहिँ उहाँहरू आउनु भएको छ र उहाँहरूलाई हामी जे जति छौँ तालीले नै स्वागत गरौँ। ल अध्यक्षज्यूलाई रकम हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
दुईजना ल।
धन्यवाद।
धन्यवाद।
केही कुरा अध्यक्षज्यूलाई
सहयोग गर्नुहुने लाई के भन्नुहुन्छ तपाईँ?
धन्यवाद। सहयोग गर्ने सबैजना दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद छ। तामाङ सङ्घबाट सबैजनाले अब सहयोग गरिदिनु भयो, त्यही धेरै धेरै धन्यवाद छ। सहयोग गरिदिनु होला सबैजनाले नै, त्यही भन्न चाहन्छु।
ल अध्यक्षज्यू, आज सहयोग लिएर आउनुभयो होइन, के भन्न चाहनुहुन्छ?
अब यो विपद व्यवस्थापन अन्तर्गत चाहिँ अब राज्यले पनि धेरै कुराहरू चाहिँ अब हेर्नुपर्ने हुन्छ। राज्यले पनि अब अहिलेसम्म यहाँनिर अब सहयोग गरेको भन्ने कुरो चाहिँ अब स्पष्ट रूपमा देख्न पाइएको छैन। अब राज्यले गर्ने ठाउँमा राज्यले पनि गर्नुपऱ्यो र व्यक्ति, सङ्घ संस्था र एउटा चाहिँ सहयोगी भावना भएको साथीहरूले यो जुन यो अविश्वसनीय जस्तो छ यो जुन चाहिँ मान्छेले नसोच्दा नसोच्दा पनि यस्तो घटनाहरू चाहिँ आइपर्ने भएको कारणले गर्दाखेरि आज यो हाम्रो सुषमा बहिनीकोमा यस्तो घटना भयो, अब भोलि कसैकोमा हुन सक्ने सम्भावना बढेर जाने स्थिति हुन्छ। र यो आगो लागेको घटना यो बर्खा याम सिद्धिसके पछाडि जब चाहिँ यो अलिक सुक्खा यामहरू सुरु हुन्छ त्यतिखेर चाहिँ यो आगो लागेको घटना अलिकति बढी आउने भएको कारणले गर्दाखेरि अब घटना हुनुभन्दा अगाडि नै चाहिँ सजग रहेर यसलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ भन्ने प्रयास पनि राज्यद्वारा पहल कदमी भयो, सूचनाहरू चाहिँ जारी भयो भने जनसमुदायमा एक खालको चाहिँ जनचेतना चाहिँ सम्प्रेषण भएको कारणले गर्दाखेरि यस्तो घटनाहरू चाहिँ न्यूनीकरण भएर जान्थ्यो कि भन्ने मेरो भावना हो। र अझ यस्तो घटना भइसकेपछि राज्यद्वारा पनि गरिनुपर्ने सहयोगहरू चाँडो, सरल होइन सहज ढङ्गले उपलब्ध हुने प्रक्रिया चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हुने खालको प्रक्रिया चाहिँ भइदिएको भए पीडित जो पीडित हुनुहुन्छ उहाँहरूलाई एकदम सहज पुनर्स्थापना हुनलाई सहज र एकदमै चाहिँ फेरि पहिले जस्तै जीवनयापन गर्नलाई चाहिँ सजिलो हुने अवस्था चाहिँ सिर्जना हुन्थ्यो कि भन्ने मेरो भावना हो। र हाम्रो जुन यो तामाङ घेदुङ संस्थाले यो डाँडाघोपाको तर्फबाट चाहिँ उहाँलाई जुन रूपमा हामीले सहयोग गऱ्यौँ, अब यो चाहिँ एक खालको हाम्रो चाहिँ यहीँ नै चाहिँ अब उहाँहरू बसोबास गर्नुभएको कारणले गर्दा पनि र अर्को कुरो के भन्दाखेरि एकअर्कामा चाहिँ यो हेल्पिङ ह्यान्ड्स भन्छ, एकअर्कामा चाहिँ साझेदारी सहयोग गरियो भने चाहिँ सबैको भावनालाई बुझ्न सकिन्छ। मनोभावना बुझेर एकअर्काको सहयोग भने समस्यालाई चाहिँ जस्तो दुःख पनि जस्तो खालको दुःख पर्दाखेरि पनि त्यो समस्यालाई समाधान गर्न चाहिँ सहज हुने, सजिलो हुने, एकजनालाई मात्रै गाह्रो नहुने, अप्ठ्यारो नहुने परिस्थिति सिर्जना होस् भन्ने चाहिँ उद्देश्यले नै हामीले उहाँहरूलाई चाहिँ यो सहयोग गरिरहेका छौँ। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन धन्यवाद।
जस्तै हजुरले यहाँ सहयोग जस्तै 5000 गर्नुभयो, 51 रुपियाँ गर्नुभयो होइन, र तपाईँहरूले सहयोग गर्दाखेरि जुन उहाँको अहिले घरहरू हेर्दाखेरि पनि एकदमै क्षति पुगेको र मानवीय दृष्टिकोणले हेर्दा पनि अत्यन्तै नरमाइलो लाग्ने खालको एउटा भान भएको छ।
51।
र तपाईँ तामाङ घेदुङ सङ्घको अध्यक्ष हुनुहुन्छ र यो बाहेकका अन्य तपाईँहरूले राज्यमा निकायहरूमा उहाँहरूको सहजीकरण अथवा थप व्यवस्थापनको लागि तपाईँहरूले कसरी अगाडि उहाँहरूको व्यवस्थापनको लागि सहजीकरण गर्नुहुन्छ, के छ अहिले?
अब अहिले चाहिँ तपाईँको गाउँ गाउँमा टोल टोलमा यो टोल विकास संस्था भन्ने खालको एउटा खालको राज्यद्वारा नै एउटा निर्माण भएको संरचना रहेछ र यसमा चाहिँ गाउँ विकास समिति भन्थ्यो पहिले पहिले, अहिले चाहिँ टोल विकास समिति भनेर आउँदो रहेछ। र टोल विकास संस्थाको अध्यक्षद्वारा नै यो कामहरू चाहिँ सुक्दी लिएर अगाडि गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब यो संस्था एक्लैले आफै गर्छु भन्ने पनि हुँदैन रहेछ। टोल विकास संस्थासँग चाहिँ समन्वयन गरेर कसरी गर्न सकिन्छ सहयोग भन्ने विषयवस्तुलाई चाहिँ बढी महत्त्वको साथ हेरेर र जो पीडित हुनुहुन्छ उहाँलाई पनि उहाँको राय सल्लाह सुझाव लिएर कसरी गर्न सकिन्छ, कसरी गर्दा तपाईँहरूलाई सहज हुन्छ, भोलिको दिनमा इस्टाब्लिस हुनलाई कसरी तपाईँहरूलाई चाहिँ एक खालके एफोर्डेबल हुन्छ भन्ने ढङ्गले चाहिँ उहाँहरूसँग पनि सल्लाह सल्लाह लिएर चाहिँ अगाडि बढ्दाखेरि सकिन्छ भन्ने खालके चाहिँ हाम्रो बुझाइ हो। त्यो खालके धारणा चाहिँ अहिले त्यो खालके चाहिँ राज्यले त्यो बनाइदिएको कारणले गर्दा संस्था एक्लैले चाहिँ गर्नुपर्छ भन्ने खालके चाहिँ अब अहिले टोल विकास संस्था नै चाहिँ संस्थामा यो एरियामा भएको कारणले गर्दाखेरि टोल विकास संस्था मार्फत जाँदाखेरि चाहिँ सङ्घ संस्था सबै मर्ज भएर जाँदाखेरि चाहिँ त्यसरी चाहिँ छिटो सहयोग पनि उपलब्ध गराउन सकिने र छिटो पुनर्स्थापना गर्नुपर्ने सहज हुने ढङ्गले अगाडि बढ्न सकिने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले त्यही टोल विकास संस्थासँगै यो चाहिँ समन्वयन गरेर काम गर्ने चाहिँ प्रक्रिया सुरु गरेका छौँ।
जुन तपाईँहरूले 5000 अहिले ह्यान्डओभर गर्नुभयो उहाँ पीडितहरूको लागि र यहाँ टोल विकास संस्थाको अध्यक्षज्यू लगायतका कमिटीहरूसँग चाहिँ सहजीकरण गरिसके पछाडि तपाईँले हस्तान्तरण गर्नुभएको?
अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि अस्ति यहाँनिर सबैजना यहाँ भेला हुँदाखेरि चाहिँ जुन आगो लागि भएको दिन चाहिँ भेला हुँदाखेरि चाहिँ यहाँ सबैले सहयोग गर्नुपर्छ भन्ने चाहिँ एउटा खालको अवधारणा सिर्जना भएको थियो। त्यतिखेर पनि हामीले ल सबैले सहयोग गरौँ न त भन्ने कुरो भइसके पछाडि अनि हामीले त्यो कुरा गर्दाखेरि ल सबैले आफ्नो तर्फबाट सहयोग गरौँ भन्ने खालको कुरो भइसकेपछि एकताल चाहिँ हाम्रो यहाँ लगभग लगभग कुरो भएको हो होइन। र यो बिचमा चाहिँ अब कुन दिन सहयोग गर्ने भन्ने विषयवस्तुले चाहिँ अब बढी महत्त्वपूर्ण लिँदो रहेछ होइन।
हो हो हो
र अब यो जुन यो अर्थ जस्तो चिजमा एकदम अब मान्छेले इफोर्ट पनि गर्न नसकिने त्यो भएको कारणले गर्दाखेरि एकपल्ट चाहिँ हामीले अस्ति एउटा मौखिक रूपमा चाहिँ सरसल्लाह भएको हो।
हो हो ए
त्यस पछाडि पनि अब टोल विकास संस्थाको अध्यक्ष सचिवज्यूसँग चाहिँ बस्ने वातावरण अब उहाँहरू पनि बिजी बिजी नै हुनुहुन्छ अब कामको व्यस्तताको कारणले गर्दाखेरि होइन।
हो हो
यहाँ सहजीकरण गर्ने कुरोहरूमा चाहिँ अहिले सबैभन्दा महत्त्वपूर्ण यो सहजीकरणको लागि भूमिका खेलिदिनु भने हाम्रो यहाँ लीला दाई हुनुहुन्छ, उहाँले पनि यो सहजीकरणको भूमिका राम्रै गरिरहनु भएको छ, जोड्ने कामहरू गरिरहनु भएको छ, कसरी कोसँग कसरी जोड्दाखेरि सजिलो हुन्छ भन्ने खाले कुरो विषयवस्तु छ।
हजुर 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 हजुर।
त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अहिले जो प्रक्रिया जारी छ, एकअर्का बिचमा चाहिँ अब कसरी गर्न सकिन्छ भन्ने खाले कुरोहरू छ।
हो,
यही बिचमा हामी अब अगाडि बढिरहेछौँ।
हुन्छ।
हुन्छ, हस् हस् हस्।
हाम्रो लीला सरसँग हामी जोडौँ। जस्तै तपाईँ टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, निवर्तमान अध्यक्ष।
निवर्तमान अध्यक्ष। हजुर हजुर।
जस्तै यो टोलमा अहिले जुन आगलागी भयो र हजुरले धेरै समयदेखि यो घटना भइसके पछाडि पनि कामहरू गरिरहनु भएको छ, उहाँहरूको लागि केही गरिरहनु भएको छ, नगरपालिकामा पनि केही भाइसहरू तपाईँले दिइसक्नु भएको छ, त्यहाँ केही तपाईँहरूले प्रपोजलहरू पनि पेस गरिसक्नु भएको अवस्था पनि हुनसक्छ। र यो विषयमा के छ हजुर, राज्य कोषबाट के दिने र राज्य कोषबाट चाहिँ उहाँहरूलाई पीडितलाई राज्यले दिन सक्ने काम जस्तै सहयोगहरू के कति दिने भन्ने तपाईँहरूलाई जानकार भएको छ?
यसमा चाहिँ के छ भने अस्ति हामीले यो सबै डकुमेन्टहरू पुर्याइसकेका छौँ, पुलिस रिपोर्टदेखि लिएर सबै माथि पुर्याइसकेको छ, वडाको सिफारिस, पुलिस रिपोर्ट, सबै पुलिस रिपोर्ट नभइकन केही काम अगाडि बढ्दो रहेनछ होइन।
हजुर
अब आज लगभग लगभग नगरपालिकाले विपद
हजुर
कोषबाट दिने विधि विधान प्रक्रिया चाहिँ 25,000 छ।
हजुर हजुर
आज त्यो पैसा चाहिँ जसरी भए पनि चाहिँ हामीले चाहिँ लिने भनेर यहाँ तयारी गर्नको लागि अहिले म तत्काल 10 बजे नै म त्यहाँ जाँदैछु।
हजुर हजुर हजुर
र यहाँ हाम्रो तामाङ घेतुङ सङ्घका अध्यक्ष ढकेन्द्र मोक्तानज्यूले भने जस्तै हामी सबैजना जुटेर अगाडि बढ्नुपर्छ र यी प्रक्रियाहरू अगाडि बढिरहेको अवस्था छन्।
हजुर हजुर
र हामीले यहाँ धेरै नै सङ्घ संस्थाहरूसँग पनि यहाँ जोडिने प्रयास जारी छ।
हजुर
बिहान मात्रै पनि हाम्रो छलफल भएको छ।
हजुर हजुर हजुर
यो सोनम याक्खाको लागि र सुषमा याक्खाको लागि मसँग आज बिहान पनि एउटा गहन यहाँ छलफल भएको छ संस्थाहरूसँग।
हजुर
र सर्वप्रथम यहाँ डाँडाघोपामा रहेको तामाङ घेतुङ सङ्घका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई मेरो तर्फबाट, समाजको तर्फबाट सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्दै र यो ठाउँ अहिले तपाईँहरूले देखाइदिनु होला, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जे जति हुन्छ साथ सहयोग एक आपसबाट गरागर गरौँ।
हजुर हजुर हो
यहाँ हामी चाँडोभन्दा चाँडो यहाँ 5 इन्चे गाह्रो लगाएर यसलाई चाहिँ सम्पन्न गर्ने हाम्रो एउटा तयारी छ। सपना देखिरहेका छौँ, सपना पुरा होस्, हाम्रो पनि सपना पुरा होस्, उहाँहरूको पनि सपना पुरा होस् भन्न चाहन्छु म चाहिँ।
अहिलेसम्म सहयोग के कति आएको छ?
अहिलेसम्म सहयोग आएको भनेको 14 गते, मङ्सिर 14 गते घर जलो, शनिबार वडा बन्द भए पनि वडा अध्यक्षज्यूले 10,000 रुपियाँ, धरान 17 नम्बर वडाका वडा अध्यक्षज्यू मनोज भट्टराई, सूर्यबहादुर भट्टराईले 10,000 नगद, चामल दालहरू सहितको 17-18 हजार बराबरको नगद र खाद्यान्न उपलब्ध गराउनु भएको छ। र आइतबारदेखि चाहिँ तपाईँको अहिले यो होप धरानेले अहिलेसम्म होप धरानेको पहलमा आजसँग 3चोटि जे जति भए पनि 3चोटि साथ सहयोग उहाँहरूले गरिराख्नु भएको छ। बच्चाको लत्ता कपडाहरूदेखि लिएर अब ठुलो मान्छेको कपडाहरू, अब हिजो अस्ति पनि ग्यासको लागि, ग्यास किन्नको लागि पैसा सैसा, आज पनि अब डस्ना सस्ना गरेर आजसम्म अब होप धरानेले निकै ठुलो पहल गरिराख्नु भएको छ। र अरू सङ्घ संस्थाहरूसँग पनि हाम्रो समन्वय भइरहेको छ। र अब चाँडोभन्दा चाँडो म के आग्रह गर्न चाहेँ भने स्वतन्त्र नागरिक समाज धरानमा छ, स्वतन्त्र नागरिक समाजले पनि चाँडोभन्दा चाँडो यो ठाउँमा उपस्थिति भएर आफूले गर्न सक्ने के गर्न सकिन्छ चाँडोभन्दा चाँडो निर्णय गरेर अगाडि बढ्नको लागि पनि अनुरोध गर्दै र वडाले पनि भोलि हामीले यहाँ काम सुरु गर्दै गर्दाखेरि वडाले पनि के कति हुन्छ बजेटहरू थोरै बहुत साथ सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्न चाहेँ। र नगर प्रमुखज्यूले पनि के कति हुन्छ साथ सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहेँ। र अरू सङ्घ संस्थाहरूले पनि के कति सकेको जानेको बुझेको सहयोग गरिदिनु हुनको लागि र देश विदेशमा रहनुहुने डाँडाघोपामा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू र डाँडाघोपाभन्दा बाहिर रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले पनि सोनम राईको लागि र सुषमा याक्खाको लागि साथ सहयोग गरिदिनु हुनको लागि हामी हार्दिक अपिल गर्दछौँ। र एउटा सानो हामी आजै एउटा सानो टिम बनाउँदैछौँ 7 जनाको।
हजुर
किन भन्नुदेखि उहाँ भाइले मात्रै गर्न सक्नुहुन्न, बिचरा उहाँ बहिनीले मात्रै गर्न सक्नुहुन्न। किनभनेदेखि अब नगरमा वडामा सङ्घ संस्थाहरूसँग जाँदाखेरि अलिक त्यस्तै खालको प्रभावकारी भूमिका खेल्नुपर्ने हुन्छ। अनि उहाँहरूले चाहिँ अस्तिदेखि मलाई के भन्दै हुनुहुन्छ भने दाइ अब एउटा संयोजकको रूपमा चाहिँ तपाईँले नि यो नेतृत्व गरेर अलिकति हामीलाई साथ सहयोग गरिदिनुहोस् भन्नुभएको छ उहाँहरूले होइन। अब त्यो सल्लाह मिलेछ, टिम मिलेछ भनेदेखि आजदेखि नै आज नै हामी एउटा सानो 7 जनाको एउटा समिति तयारी बनाएर यसको लागि हामी चाँडोभन्दा चाँडो पहल कदमी अगाडि बढाउँछौँ।
जस्तै अहिले यो व्यवस्थापनको क्रम त जारी नै छ।
जारी छ सर, जारी।
उहाँहरू अहिले यो उहाँहरूको घरमा आगलागी भइसके पछाडि अहिले उहाँहरूलाई सहज रूपमा बसोबास गर्नको लागि कुन ठाउँमा हजुरहरूले व्यवस्थापन गर्नुभएको छ?
यहाँ यस्तो छ, यहाँ हाम्रो चाहिँ मिलन श्रेष्ठ, हाम्रो बसन्ती लिम्बूको घर छ, यहाँ माथि घर छ।
हजुर
त्यो घरमा चाहिँ खाना बस्नको लागि उहाँहरूले चाहिँ व्यवस्था राम्रोसँग गरिदिनु भएको छ। हाम्रो मिलन श्रेष्ठ भाइले है, नाम पनि मिलन होइन, काम पनि मिलन छ।
हजुर हजुर।
जे जस्तो भए पनि विपदको घडीमा उहाँहरूले राम्रोसँगले साथ सहयोग गरिदिनु भएको छ। र मिलन सरले, हाम्रो मिलन श्रेष्ठज्यूले र उहाँको मिसेसले पनि मलाई विशेष गरी चाहिँ दाइ अब के गरी हुन्छ, कसरी हुन्छ, तपाईँले नि अब यो के अरे एउटा चाहिँ यो हरेक व्यक्तिहरूसँग समन्वय गरेर तपाईँले जसरी भए पनि यो व्यवस्थापन गरौँ भनेर उहाँले राति पनि दिउँसो पनि बेलुका पनि मलाई घचघच्याइराख्नु भएको छ। उहाँहरूले घचघच्याएको शब्दलाई, उहाँहरूले घचघच्याएको व्यवहारलाई म सम्मान गर्दै यो कामलाई चाहिँ अलिकति चाँडोभन्दा चाँडो सम्पन्न गराउनको लागि म पनि मेरो व्यक्तिगत तर्फबाट, समाजको तर्फबाट अगाडि बढ्नको लागि पनि म प्रतिबद्धता गर्न चाहन्छु सर।
यो अन्तमा म तपाईँलाई के भन्न चाहेँ भने जुन यो अहिले संस्थाहरू जोडिने क्रम जारी र अहिले तत्काल तपाईँहरूसँग कतिवटा संस्थाहरू जोडिने त्यस्तो एप्रोजल के छ?
अहिले हाम्रो एकैछिन छैन, चारवटा सङ्घ संस्थाहरूले चाहिँ जोडिनको लागि तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर,
अहिले म ठ्याक्क खुलासा गर्दिनँ होइन, चारवटा संस्था, दुईवटा तिनवटा सङ्घ संस्थाले नाम दिइसक्नु भएको छ।
हो हो हो, हजुर हजुर,
अनि उहाँहरू आइसकेपछि अब उहाँहरूले यहाँ चाहिँ देखाइसकेपछि नि हामी फेरि यतिवटा संस्थाले यो गरेको भनेर हामी भन्छौँ। र हाम्रो यो मिलन श्रेष्ठज्यू पनि यहाँ चर्चमा जानुहुन्छ, बसन्ती बहिनीहरू पनि जानुहुन्छ।
हजुर, हो हो, हजुर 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 हजुर,
उहाँहरूको चर्चले पनि के कति साथ सहयोग गरेको छ, हामी जे जति साथ सहयोगहरू भएको छ यी सबै डिटेल बनाएर तपाईँहरू माझ हामी विश्वमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई र नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई डिटेल हामी पछि देखाउनेछौँ, सार्वजनिक गर्नेछौँ त्यो।
हुन्छ, हवस् त हजुर,
हुन्छ, हस् हस्।
हवस्, धन्यवाद, नमस्कार।
कार्यव्यस्तताको बावजुद समय दिनुभयो। हाम्रो उहाँहरू आगलागी पीडित हुनुहुन्छ। आदरणीय दर्शक महानुभाव, हामी देखाइरहेका छौँ र यहाँ टोल विकास समूहहरूले पनि उहाँहरूलाई सहयोग गरिरहनु भएको अवस्था छ र यहाँहरूलाई अहिले पीडा त पीडै हुन्छ होइन, स्वाभाविक रूपमा पीडा हुन्छ नै, तथापि पनि जुन सहयोगहरू आइरहेका छन् होइन, जति आफूले सक्दो सहयोगहरू गरिरहनु भएको छ र तपाईँहरूलाई के सहयोग भइदिएला जस्तो लाग्छ? यो राज्य निकायहरू छन्, ती निकायहरूबाट के छ हजुरहरूको?
अब सबैजना भएर अब हामीले पाउनुपर्ने हाम्रो यो सबै चाहिँ यो भएको छ, घर जलेर नष्ट भएछ। हामीले पाउनुपर्नेहरू चाहिँ अब पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर
अब दिने कुरा पनि भइरहेको छ, आज जाने अनि त्यस्तै छ।
हजुर हजुर। आज हजुरहरू नगरपालिका जाँदै हुन्छ है?
हजुर सर, आज जाने त्यही।
ए
अनि सबैजनाले अब घर बनाउने कुरा छ होइन, सबैजनाले सहयोग गरिदिनु होला।
हजुर हजुर, हो हो, हजुर।
देश विदेशमा रहनुहुने दिदीभाइ सबैजनाले।
के के सामानहरू निकाल्न सफल हुनुभयो अथवा केही निकाल्नु भएन, सबै जल्यो, के के छ?
केही पनि निकाल्नु पाएन सर, केही निकाल्नु पाएन।
केही निकाल्नु?
एउटा आफूले लगाएको लुगा बाहेक केही निकाल्नै पाएन, जलेर यहीँ सबै खरानी भयो। मान्छेलाई चाहिँ केही भएन, अरू चाहिँ अब सबै यहीँ हाम्रो सबै सामान, इम्पोर्टेन्ट सामानहरूदेखि लिएर सबै यहीँनिर हाम्रो सबै नष्ट भयो।
हजुरहरूको शुभ नाम भनिदिनुहोस् न हजुर।
मेरो सुषमा याखा।
सुषमा हजुर हो।
मेरो सनम याक हो।
ए हुन्छ, ओके।
हवस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले हामी भर्खरै यो डाडाघोपामा जुन आगलागी लागेको छ र त्यो ठाउँमा हामी आइपुगेका छौँ र यहाँ हामी प्रत्यक्षदर्शी र यहाँ चाहिँ आगलागीमा पर्नुभएका पीडितहरूसँग हामीले कुराकानी गऱ्यौँ र उहाँहरूले सकेसम्म सहयोगको अपिल गरिरहनु भएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले पनि उहाँहरूको विचार, उहाँहरूको भनाइ र पीडालाई सुनिदिनु भएर सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, वास्तवमा मानवीय जीवन एउटा अत्यन्त कारुणिक जीवन रहन्छ। मानवीय जीवनमा कतिखेर के हुन्छ भन्ने कुरो थाहा पक्कै पनि हुँदैन। दर्शक महानुभावहरू, अहिले हामी तपाईँलाई यो देखाइरहेका छौँ यो दृश्य, जुन दृश्य अत्यन्तै कारुणिक दृश्य रहेको छ।
हजुरहरूकै घरमा उहाँहरू बस्दै हुनुहुन्छ?
हजुर हजुर।
ए, जे होस्, उहाँलाई बासको लागि व्यवस्थापन गरिदिनु भएको रहेछ यो दुःखको बेला।
हजुर हजुर।
र यहाँहरूले पनि आफ्नो हिसाबले कदमहरू चालिरहनु भएछ होइन?
हजुर।
जस्तै तपाईँहरू पनि दौडिरहनु भएको छ, अहिले भर्खरै धरान 18मा पनि तपाईँहरू आउनु भएको थियो। र यो घटना नघट्नु पर्थ्यो, अब घटिसक्यो। तथापि पनि अब अगाडिको दिनहरूमा यहाँहरूको साथ सपोर्ट कस्तो रहला हजुर?
अबको दिनहरूमा चाहिँ अब उहाँलाई अब धेरै अब सङ्घ संस्थाले होइन, मिडियाले पनि सहयोग गर्नुभयो।
हजुर
खानाको लागि त, घाँसपासको लागि त अब बासको लागि भएको छैन, तत्कालै अब घाँसको लागि चाहिँ भएको छ।
हजुर हजुर।
अनि अब बासको लागि चाहिँ अब सबैजना भएर एकजुट भएर अब अहिलेको अवस्थामा एकदम जिरो लेभलमा आएको छ होइन।
हो हो हो
अब उनीहरूको अब हुने खाने पनि छैन, अब पैसा भए पनि अब ब्याङ्कबाट झिकेर ल गरौँ न त भन्ने हुन्थ्यो, अब त्यो पनि छैन होइन।
हो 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 हो।
त्यो नभएको अवस्थामा चाहिँ तपाईँ हामी नै सबैजना भएर अब अहिले मेरो घरमा बस्दै हुनुहुन्थ्यो, अहिले तत्कालै यहाँ के अरे दिउँसो बस्नलाई चाहिँ यहाँ बस्दै हुनुहुन्छ दिउँसो चाहिँ।
हजुर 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 हजुर।
अनि सुत्नलाई चाहिँ मेरोमा, अनि खाना पनि मेरोमा थियो। अनि हिजोदेखि चाहिँ खाना यहीँ पकाएर खाने भन्दै हुनुहुन्थ्यो, अनि बेलुका चाहिँ मेरोमा खानु, आजदेखि यहीँ पकाएर खानुहुन्छ।
ए हजुर हजुर।
अब यही सुँगुरकै खोरमा भए पनि अहिले मान्छेको बास भइरहेको छ।
हजुर
अनि तपाईँ हामी सबैजना एक भएर उहाँहरूको अब यस्तो अवस्था भयो होइन, यस्तो नहुनु पर्ने थियो, अवस्था यस्तो भयो।
हजुर। हो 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 हो
उहाँहरूको अवस्था पनि दयनीय हो भयो, जे जति भएको यति नै थियो।
हो हो। हजुर।
यति नै भएको अवस्थामा पनि अब आगो लाग्दा त झन् रहँदै रहेन होइन।
हो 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 हो।
अब नरहेको अवस्थामा चाहिँ तपाईँ हामी सबैजना भएर उहाँहरूलाई बासको लागि चाहिँ अब कसरी हुन्छ, कुन तरिकाले हुन्छ होइन।
हजुर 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 हजुर।
अब कसैले होइन, अब जस्तै अघि भन्नुभयो नि एक रुपियाँ एक रुपियाँ जम्मा पार्ने, एक रुपियाँ खुत्रुके जस्तै गरेर सबैले अब धरानमा त हामी धेरैजना छौँ, सबैले 50 रुपियाँ 100 रुपियाँ गऱ्यो भने पनि धेरै हुन्छ क्या।
हो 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 हो। हजुर हजुर हजुर
अनि त्यो धेरै हुन्छ, जसले जति सक्नुहुन्छ 50 रुपियाँ भए पनि 100 भए पनि होइन। अब धेरै एकैचोटि नभनौँ, अपेक्षा नराखौँ, सबैले सहयोग गरिदिनुहोस्। अनि उहाँहरूको चाहिँ यसो बासको लागि सबैजना एकजुट भएर हामीले कोसिस गऱ्यौँ भने चाहिँ अब हाम्रै लागि भन्दा पनि अब हाम्रै लागि पनि भनौँ न, अब धर्म पनि कमाइने, अनि उहाँहरूलाई सहयोग जस्तो पनि हुने, सबै हुने क्या।
हजुर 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 हजुर
अनि त्यही भएर सबैजना एकजुट भएर उहाँहरूको घर बनाउनुको लागि चाहिँ सबैले अब के भन्नु, कसैले अब के सकिन्छ, अब यही सकिन्छ भनेर चाहिँ नभनौँ होइन, जसले जे जति सकिन्छ सबैजनालाई सहयोग गरिदिनुहोस्।
हजुर हजुर हजुर। हो
मैले पनि गरि नै राखेको छु होइन, मैले पनि अब मैले सक्ने गरि नै राखेको छु, अझै पनि गर्नेछु, त्यही भन्न चाहन्छु।
हो हो हो। ए हुन्छ, हजुरको शुभ नाम बताइदिनु होला।
सबैजनालाई सहयोग गरिदिनुहोस्। मेरो नाम बसन्ती लिम्बू।
ए हुन्छ, ओके, thank you.
हजुर, ल हस्, धन्यवाद।
हुन्छ हजुर।
म सेतुलाल तामाङ, धरान 17 डाडाघोपा, म स्वतन्त्र नागरिक समाजको चाहिँ सल्लाहकार सदस्य।
अह हजुर।
म के भन्न चाहन्छु भने जति पनि यहाँ अहिले अब सङ्घ के अरे हाम्रो संस्थाबाट नेपाल तामाङ घेदुङ 17 नम्बर वार्ड इकाइ संस्था हाम्रो नेपाल तामाङ घेदुङको तर्फबाट चाहिँ एउटा सानो सहयोग, धेरै होइन, हामीले त धेरै ठुलो सहयोग त अब होइन, अब यो काम गर्दै जाँदाखेरि चाहिँ के भने मलमपट्टि लाउने काम चाहिँ हामीले गरिरहेका छौँ, यो भन्न चाहन्छु होइन।
हो हो हो। सहयोग हजुर। अह हजुर हजुर हजुर।
अनि हाम्रो एकदम अब म पनि स्वतन्त्र नागरिक समाजको चाहिँ म सदस्यको हैसियतले मैले बोल्नु पर्दाखेरि हाम्रो यहाँको टिएलओको अध्यक्ष हुनुहुन्छ होइन, टिएल टोल विकास समितिको अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले पनि अब एउटा कुरो सबै सहयोग सबैजना जुटेर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ हामीले पनि पहल कदमहरू अगाडि बढाइराखेको छौँ होइन।
हजुर
अलिकति अब ढिलो चाँडो त्यस्तो भइरहेछ।
हजुर।
अनि यो यसरी हामी अब अस्ति अब जुन अब आगलागी हुँदाखेरि हामी घरमा पनि थिएनौँ होइन, अब त्यस्तो घटनाहरू सुन्नु पाइयो। अनि यसमा चाहिँ अब जति पनि काम गर्दाखेरि होइन अलिकति ढिलो चाँडो त हुन्छ नै, अनि त्यसो भन्न चाहन्छु होइन। अनि अब अलिकति हामीले त अब ठुलो सहयोग ल्याएर चाहिँ यहाँ उहाँहरूलाई त उ गरेको मात्रै हो होइन, मलमपट्टि मात्रै हो।
हो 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 हो।
अब यसको पहल कदमीहरू अगाडि बढ्छ भन्ने मलाई लाग्छ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
ए हजुर। अनि तपाईँहरूको भूमिका कस्तो रह्यो त यहाँ, जस्तै आगलागी भइसके पछाडि त्यो अहिले?
आगलागी भइसकेपछि अब हामी त्यतिखेर अब घरमा पनि थिएनौँ होइन।
हजुर।
अब मैले त बजारतिर सुनेको, अब त्यहाँ यहाँ भएको भए त हामी अब अर्कै अब उसमा पनि जाने थियौँ होला, तर त्यहाँ अब हामी नभएको कारणले गर्दा यो 12 बजीतिरको घटनाहरू भनेर भन्छन् होइन, दिउँसोको रातिको होइन, दिउँसोको चाहिँ 12 बजीको घटना भनेर भन्छन् होइन।
12 बजे मध्याह्न। हजुर। हो हो।
अनि त्यसले गर्दाखेरि यहाँ यस्तो अब दुर्दशी यसरी अब के अरे आगलागी हुँदा यो हाम्रो सिङ्गो समाजलाई मात्रै, डाँडाघोपालाई मात्रै होइन, जसलाई पनि यो पर्न सक्छ, भोलि मलाई पनि पर्न सक्छ। यसमा चाहिँ हामीले एउटा घेदोङको तर्फबाट चाहिँ हामीले एउटा सानो सहयोग मात्रै गर्नु खोजेको हो।
हो।
यसमा सहयोग र एउटा कुरो चाहिँ स्वतन्त्र नागरिक समाजको एउटा हाम्रो टिमको तर्फबाट पनि यो केही सहयोगहरू चाहिँ हुन्छ भनेर चाहिँ मलाई आशा म गरेको छु र पहल कदमीहरू बढिरहेछ भन्न चाहन्छु।
ए ए हुन्छ, ओके, thank you. ल
नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, अहिले हामीले तपाईँहरूलाई यो स्थलगत रिपोर्टिङ गरिसकेका छौँ र यो स्थलगत रिपोर्टिङ गर्दाखेरि यो जुन बार छ र बारभित्र चाहिँ विशेष गरी यहाँ आगलागी भएर घर नष्ट भएको छ। यो दृश्य हामीले तपाईँलाई देखायौँ र यहाँका बुद्धिजीवी लगायतका मान्यजनहरू कुराकानी गऱ्यौँ र यो क्षति भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, मानवीय दृष्टिकोणले तपाईँहरूले पनि सहयोग गरिदिनु होला र अहिले हामी तपाईँहरूलाई धारापानी अनलाइन मार्फत यी भिडियोहरू देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ उहाँहरूको वासस्थानलाई एउटा व्यवस्थापन गर्नका लागि यहाँ सबैजना जुटिरहनु भएको छ, हातमा हात र काँधमा काँध लिएर। दर्शक महानुभावहरू, र यति भन्दै उहाँहरूको सहयोगको लागि यहाँहरू पनि जुटिदिनुहोला र हामीले तयार गरेको यो भिडियो छ, जुन भिडियो यहाँहरूले सक्दो सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। साथसुकै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ, तपाईँहरू सबैले सहयोग गरेर उहाँहरूलाई राहत उपलब्ध गराइदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ म भने आज बिदा चाहन्छु। हवस् त, धन्यवाद।